हेलो एभ्रिवान, तपाईलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज हामी एनइबी क्लास 12 को फिजिक्ससँग रिलेटेड 20वटा केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ। अनि यहाँ क्वेसनहरू चाहिँ डिफ्रेन्ट फ्लेभरहरूको रहेको छ है त। यो चाहिँ पास्ट इयरसँग रिलेटेड पनि छ, केही नयाँ क्वेसनहरू पनि छ, केही मिक्स क्वेसनहरू छ। सो let's get started है त। सो नम्बर 1 मा जाउँ त। So that the potential energy of an electron in hydrogen atom is equals to 2 times its kinetic energy भनेको छ। सो यो मैले अगाडिको फिजिक्सको क्वेसनको डिस्कसनमा पनि हालेको थिएँ। पास्ट इयरमा चाहिँ योसँग रिलेटेड न्युमेरिकल पनि सोधेको हुनाले यसलाई थ्योरीमा पनि सोध्ने चान्स छ। सो यसलाई चाहिँ हामीले अब कसरी गर्ने एकचोटि हेरौँ है त। सो मैले यो रिलेसन पहिला पनि लेखाएको थिएँ। सो के हुन्छ अरे, टोटल इनर्जी बराबर चाहिँ नि 2 टाइम्स, ओके, टोटल इनर्जी बराबर माइनस केई हुन्छ एउटा रिलेसन। अर्को कति हुन्छ, पोटेन्सियल इनर्जी बराबर माइनस 2 टाइम्स काइनेटिक इनर्जी। अनि अर्को एउटा के हुन्छ, potential energy is equals to 2 times of total energy. अहिले हामीले के देखाउनु छ, potential energy is 2 times of kinetic energy यो देखाउनु छ है त। तपाईँले तिनवटा मध्ये जुनै पनि सोध्न पनि सक्छ। अब हामीले अहिले चाहिँ यो चाहियो, यो चाहियो भनेपछि हामीले के चाहियो त, potential energy by kinetic energy is equals to 2 देखाउनु पऱ्यो है त। सो पोटेन्सियल इनर्जी कति हुन्छ, पहिला त्यो डिराइभ गरेर पहिला निकाल्नु पर्यो। तपाईँले काइनेटिक इनर्जी नै डिराइभ गरेर यहाँसम्म आउनु पऱ्यो, डिराइभ गर्नु पऱ्यो, अनि त्यसपछि मात्रै दुईवटा डिभाइड गर्ने है त। सो पोटेन्सियल इनर्जी कति हुन्छ, माइनस एमईको पावर 4 बाई 8, 8 हुँदैन पोटेन्सियलमा है, 4 हुन्छ। So 4 epsilon naught square n square h square divided by kinetic इनर्जीको positive हुन्छ। सो एमईको power 4 by 8 epsilon naught square n square h square. अब काटिदिनुहोस् 4 4 4 4 होइन त। सो माइनस यो 8 माथि गयो 8 by 4। So this equals to minus 2। So यहाँ के आयो त, potential energy is equals to negative 2 times of kinetic energy होइन त। ल अब यसलाई तपाईँले मोडुलस राखिदिन पनि सक्नुहुन्छ। So potential energy equals to, अब मोडुलस राखिसके पोजिटिभ हो, 2 टाइम्स अफ काइनेटिक इनर्जी भनेर पनि प्रुभ गर्न सक्नुहुन्छ है। सो यसमध्ये एउटा त हामीले गऱ्यौँ, यस्तै तपाईँले पनि गर्नुहोस्, यो पनि गर्नुहोस् है। अब नयाँ क्वेसनको लागि अलिकति तयारी त गर्नु पऱ्यो। नम्बर 2 मा जाउँ। अलिकति म फास्ट गर्ने ट्राई गर्छु ल, लामो हुन्छ फेरि भिडियो धेरै, साथीहरू निदाउनुहुन्छ फेरि। ल, a proton and an electron traveling along path parallel enters a region of uniform magnetic field acting perpendicular to their path. Which of them will move in a circular path with higher frequency? So electron र प्रोटोन आइरहेछ, त्यो दुइटै प्यारलली ट्राभल गरिरहेछ र युनिफर्म म्याग्नेटिक फिल्ड छ जुन चाहिँ 90 डिग्रीमा एप्लाई गरिरहेछ र यिनीहरूको डिरेक्सनसँग होइन त। सो त्यो बेला चाहिँ के हुन्छ, इलेक्ट्रोन र प्रोटोन चाहिँ सर्कुलर पाथमा ट्राभल गर्छ भनेदेखि कुन चाहिँको फ्रिक्वेन्सी चाहिँ हायर हुन्छ, प्रोटोनको या इलेक्ट्रोनको? फ्रिक्वेन्सी भनेको number of revolution per second कसको धेरै हुन्छ, प्रोटोनको या इलेक्ट्रोनको भनेर सोधिरहेछ। हामीलाई के थाहा छ त, चार्ज पार्टिकल सर्कुलर पाथमा जान्छ भनेपछि there will be centripetal force that is mv square by r which is provided by magnetic force that is BQV sin theta, theta is 90 degree. Okay, अब हामीलाई एउटा के थाहा छ त भन्दाखेरि m by r, okay, एउटा भी काटौँ पहिला, एउटा भी चट एउटा भी चट। So this is mv by r equals to BQ। हामीलाई के थाहा छ त, v भनेको लिनियर भ्यालोसिटी भनेको r भनेको radius time angular velocity omega. So m r omega by r equals to BQ होइन त। यहाँनिर के काट्यो, आर काट्यो, आर काट्यो। So this will give you omega भनेको त हेर्नुहोस् त BQ, यो एम यता डिभाइड भयो BQ by am होइन त। ल अब हामीलाई फ्रिक्वेन्सी चाहियो, ओमेगा भनेको त कति हुन्छ त, 2 pi times f, 2 pi f, so BQ by m। अब यहाँ फर्दर हेरौँ, F is equals to BQ by 2 pi m। अब यहाँबाट हामीले हेर्नुहोस् त, magnetic field B is uniform, constant छ यो पनि होइन, 2 र पाई पनि कन्सट्यान्ट भयो। So F is directly proportional to Q by M। So यस्तो रिलेसन हामीले डिराइभ गऱ्यौँ है त। कुरा बुझ्नुभयो। अब यसलाई अलिकति एनालाइसिस गरौँ। हामीले के भनेको छ, इलेक्ट्रोन र प्रोटोन भनेको छ। अब चार्ज कम्पेयर गर्नुहोस् त, इलेक्ट्रोन र प्रोटोनको चार्ज के हुन्छ, चार्ज will be same, त्यहाँ प्रब्लम छैन हामीलाई। अब मास त फरक हुन्छ, सो मास मात्रै लिँदै मैले M F is inversely proportional to mass होइन त। ल।
अब इलेक्ट्रोन प्रोटोनको चार्ज सेम भयो, चार्जलाई कन्सिडर गर्नु परेन, यसको मासले चाहिँ फ्रिक्वेन्सी डिटरमाइन गर्ने भयो, इन्भर्सली प्रोपोर्सनल छ। अब हामीलाई के थाहा छ त? Mass of electron is less than mass of proton. कसको मास कम छ? इलेक्ट्रोनको। अनि जसको मास कम छ त्यसको फ्रिक्वेन्सी के हुँदो रहेछ? हाई हुँदो रहेछ। भनेपछि mass of electron is less than mass of proton, that's why frequency of electron must be greater than frequency of proton. So that is our final conclusion है त। कसको फ्रिक्वेन्सी हायर भयो त? इलेक्ट्रोनको फ्रिक्वेन्सी चाहिँ हायर भयो भनेर यसरी तपाईँले बुझ्नु पऱ्यो है त। ठिक छ, नेक्स्टमा जाउँ। ल, यो पनि सोधिरहने पहिलाको क्वेसन हो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन बनाउँदै जाँदाखेरि, नयाँ क्वेसन बनाउँदाखेरि अब क्वेसनको सर्टेज भयो भने चाहिँ पहिलाको क्वेसनहरू पपुलर क्वेसन के छ त, एक दुईवटा सोधिदिउँ एक दुई लाइनर भनेर यस्तो क्वेसन पनि आउन सक्छ। अब हेरौँ त, ल यो बुकहरूमा पनि टन्नै हुन्छ यस्तो खाले क्वेसन है त। यस्तो पनि एक दुईवटा हेर्नु होला। So a proton and an electron have same velocity, V के छ दुइटैको? सेम छ। Which one has greater de Broglie wavelength and why भनेर हामीलाई सोधिरहेको छ। ठिक छ, अब किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, हामीले रिलेसनबाट जानु पऱ्यो। सो हाम्रो के थाहा छ, डिब्रोग्ली वेभलेन्थ भनेको h by p, Planck's constant by linear momentum, h by p भनेको मास टाइम्स भेलोसिटी, यहाँसम्म हामीलाई थाहा छ। अब भेलोसिटी कन्सट्यान्ट छ भनेपछि एच पनि कन्सट्यान्ट छ। So de Broglie wavelength is inversely proportional to mass, right. ल त्यसो हो भनेदेखि अब हामीले रिजन पनि पायौँ। अब हामीले अघिकै कुरा फेरि कम्पेयर गरौँ त माससँग। मास अफ है इलेक्ट्रोन के थियो? Less than mass of proton है, त्यो सेम चिज हामीले यहाँनिर भनेको थियौँ माथि। सो त्यसकारण यहाँ पनि इन्भर्स आयो। इन्भर्स आयो भनेदेखि के हुने भयो त? Wavelength of electron will be, यहाँ त इन्भर्स छ, will be greater than wavelength of proton है त। यो कुरा पनि यस्तो कुरा पनि सोध्न सक्छ यसमा। अनि काइनेटिक इनर्जीवाला, पोटेन्सियल डिफरेन्सवाला यस्तो खाले क्वेसन हुन्छ, त्यो पनि एक दुईवटा हेर्नु होला है त। यो क्वेसन नसोधेको अलिक धेरै भएको छ, सोध्न सक्ने चान्स छ। Let's go to number 4। अब यस्तो पनि दिन सक्यो, the susceptibility of a magnetic material is यति, identify the type of magnetic material and state its two property. So यसमा चाहिँ तपाईँले कुन म्याग्नेटिक मेटेरियल पत्ता लगाउनु पऱ्यो र यसको प्रपर्टी पनि लेख्नु मिल्यो है त। अब तपाईँले रङ आइडेन्टिफाई गरिदिनु भयो भनेदेखि सक्यो त्यो है, त्यसको प्रपर्टी जे अब त्यसको लेखिदिनु भने बिग्रियो। सो त्यसकारण यो कुरा पनि यस्तो पनि सोध्नु सक्छ, एकदम ध्यान दिनु होला। अब हेर्नुहोस् त, यो भनेको कति हो? 0 पोइन्ट, जस्तै कि यसलाई 0 पोइन्टमा लेख्नुभयो भने त 10 to the power -5 भनेको कति भयो त भन्दाखेरि हाम्रो 0.000 चारवटा जिरो होइन, यहाँ पोइन्ट अगाडि एउटा जिरो, ओके 000026 भयो होला। सो यो भनेको त के हेर्नुहोस् त, भ्यालु धेरै हो कि कम हो? यो भनेको भेरी लेस भ्यालु हो नि। सो भेरी लेस हो, अनि पोजिटिभ हो कि नेगेटिभ हो? And positive. ल सो यसबाट के आयो त? यसलाई हामी काई भन्थ्यौँ होइन, काई भनेको म्याग्नेटिक ससेप्टिबिलिटी काई। सो यति भ्यालु छ जुन चाहिँ एकदमै सानो छ र पोजिटिभ छ भनेदेखि त्यस्तो मेटेरियल कसको हुन्छ त्यस्तो ससेप्टिबिलिटी? पाराम्याग्नेटिकको है त, पाराम्याग्नेटिक। सो पाराम्याग्नेटिक एक्जाम्पल दियो पनि भन्न मिल्यो भनेदेखि अक्सिजनहरू भनेको थियौँ हामीले, एल्युमिनियम होइन, क्रोमियम, यस्तै यस्तै भनेको थियौँ। सो अब के भयो त? अब हामीले प्याराम्याग्नेटिक चिन्यौँ भने चाहिँ यसको दुईवटा प्रपर्टिज के छ है? प्रपर्टिज एउटा त यी नै दिइसकेको छ, ठिक छ। के रहेछ एउटा? लो अथवा very low and positive value of chi, that is magnetic susceptibility. अनि के हुन्थ्यो यिनीहरू? They will be feebly magnetized होइन त, एकदम हल्कासँग म्याग्नेटाइज हुन्छन्। फिबिली म्याग्नेटाइज कसको डिरेक्सनमा? In the direction of magnetic field. जता फिल्ड लगाएको छ त्यो डिरेक्सनमा चाहिँ हल्का म्याग्नेटाइज हुन्छन् भनेर मैले म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियल भन्ने भिडियोमा पनि एक्सप्लेन गरेको छु है त। Feebly magnetize in the direction of magnetic field, applied magnetic field भने नि भयो है, in the direction of applied magnetic field. ल अब फर्दर जाउँ। अब यस्तो क्वेसन चाहिँ अलिकति नौलो हुनसक्छ तपाईँहरूलाई, यो चाहिँ अलिकति ग्राफसँग रिलेटेड छ। सो यस्तो पनि सोध्न मिल्यो है। अब यस्तो देख्नु भएको छैन होला, यो चाहिँ बेसिकली अलिकति म्याथको नलेज भनौँ न। So sketch the graph showing the variation of inductive reactance and capacitive reactance with frequency of applied AC source. So हामीलाई चाहिँ ग्राफ चाहियो। अब यहाँ के के को बिच भनेको छ? फ्रिक्वेन्सी भर्सेस, ओके, एउटा चाहिँ इन्डक्टिभ रियाक्टेन्स भनेको XL versus F. So XL versus एफको graph भनेको छ। अर्को चाहिँ क्यापेसिटिभ रियाक्टेन्स XC भर्सेस एफको ग्राफ कति कस्तो भनेर सोधेको छ। मैले ग्राफ चाहिँ बनाइसकेको छु। सो यहाँबाट हेरौँ एकचोटि फेरि। एक्सएलको फर्मुला के हुन्छ? ओमेगा एल, ओमेगा भनेको 2 पाई एफएल। अब यहाँ हेर्नुहोस् त, यो एल पनि कन्सट्यान्ट हुन्छ, 2 र पाई पनि कन्सट्यान्ट हो। So XL is equals to constant times F हो। यो भनेको why equals to MX जस्तो भयो क्या, why equals to MX. यो केसमा कस्तो हुन्छ त? This is like straight line through origin, होइन त? अनि हेर्नुहोस् त, एक्स, अब यसको लागि चाहिँ एक्ससी भनेको फेरि कस्तो हुन्छ? 1 by omega C, 1 by 2 pi FC। यहाँबाट के आउँछ त? X is inversely proportional to frequency अथवा समथिङ कन्सट्यान्ट। यो भनेको के हो? यो भनेको इन्भर्स, यो भनेको रेक्टेङ्गुलर हाइपरबोला है। सो यो चाहिँ हाइपरबोला जस्तो आउने भयो। एक्स र एफको ग्राफ यो भयो। सो यस्तो ग्राफहरू पनि अलिकति ध्यान दिनु होला है, यस्तो पनि सोध्न सक्यो। यहाँ डाइरेक्टली प्रोपोर्सनल छ, इन्भर्सली प्रोपोर्सनल छ, यस्तो खाले थर्मोडाइनामिक्सहरूमा पनि हाम्रो आउने गर्दछ है। यस्तो कुरा नि अलिकति ख्याल गर्नु होला। नेक्स्टमा जाउँ, number 6। Alternating current from a source is given by this. What is the effective value of current and frequency of source? अब नर्मल होइन, चित्रवाला न्युमेरिकल दिँदाखेरि दिँदा वाक्क भएको हुनसक्छ एनइबी, अथवा होइन चित्रवाला किन दिने, यस्तो नयाँ खाले पनि दिउँ भनेर यस्तो दिन सक्छ। मैले I think एमसिक्यूमा पनि कुरा गरेको थिएँ यस्तो खाले क्वेसनको। सो यो भनेको हाम्रो के हुन्छ त? एसीको करेन्टको equation I equals to I naught sine omega t हुन्छ। हामीलाई चाहियो इफेक्टिभ भ्यालु भनेको के हो? इफेक्टिभ भ्यालु भनेको आरएमएस भ्यालु चाहियो। एउटा चाहिँ आरएमएस भ्यालु कति सोध्दैछ एउटा, अर्को चाहिँ फ्रिक्वेन्सी कति भनेर सोध्दैछ हो। सो यो पनि वाट, यो पनि what. So अब यहाँ कम्पेयर गर्दा पिक भ्यालु कति आएछ त? I not भनेको 10 आएछ है त, 10 एम्पियर भनौँ ल, 10 एम्पियर हो पिक भ्यालु यो 10 10। अनि ओमेगा भनेको 314। सो ओमेगा भनेको 314, ओमेगा फर्मुला के हो? 2 पाई एफ होइन त। सो एफ भनेको 314 बाई 2 पाई। अब यसलाई क्यालकुलेटरमा हाल्नु भने you will get around 49.97 hertz आउँछ। सो एप्रोक्सिमेटली हेर्नु भने 50 हर्ज जति राखिदिउँ न, हिसाब गर्नु सजिलो हुन्छ। सो 50 हर्ज जति आउँदो रहेछ हो। ल त्यसपछिदेखि अब आइहाल्यो नि होइन, आइआरएमएस त्यतिकै आइहाल्यो नि। सो आइआरएमएसको फर्मुला के छ त? Peak value by root 2 होइन त। ल so what is our peak value is 10 divide by root 2। So what is that? त्यो गऱ्यो भने which is about 7.07 ampere आउँछ, ठिक छ। सो हाम्रो के आयो त यहाँबाट हामीले के निकाल्यौँ? एउटा भनेको छ हामीलाई effective value that is RMS value of current, अर्को फ्रिक्वेन्सी हामीले यसरी डिराइभ गऱ्यौँ है त। ल नेक्स्टमा जाउँ, ठिक छ। त्यस्तो हेभी क्वेसनहरू छैन, नर्मलै छ। ल अब यस्तो क्वेसन पनि हेरौँ। अब कति होइन यो यङ्स डबल स्लिटको चाहिँ स्लिट विथवाला प्रब्लम, डाइरेक्टवाला प्रब्लम किन अथवा कति दिनु अथवा चित्रवाला कति दिनु, अब नयाँ यस्तो खाले दिउँ न भन्न सक्छ। यस्तो खाले प्रब्लमहरू पनि आउन सक्छ है त। Two waves from two coherent sources S and S dash. So एउटा सोर्स यहाँ छ, अर्को सोर्स यहाँ छ है, एउटा सोर्स यहाँ छ, एउटा सोर्स यहाँ छ। सुपर इम्पोज एट एक्स भनेपछि यहाँबाट पनि सोर्सबाट यहाँबाट कुनै वेभ गयो होला, यहाँबाट नि एउटा वेभ यहाँ गयो होला नि त। दुइटा के भयो, सुपर इम्पोज भएर कुनै प्याटर्न बनायो होला, ठिक छ। If X is a point of second minima भनेपछि यो दुइटाबाट गएको वेभले चाहिँ सेकेन्ड मिनिमा बनाएको रहेछ। And S dash X minus S dash X भनेको के हो? यो माइनस यो भनेको यसको पाथ डिफरेन्स दिएको इज 4.5। यो दुइटा घटाउँदा कति आयो त? 4.5 आएछ भन्दैछ नि त, हामीलाई थाहा छ नि होइन, किनकि यहाँबाट अलिकति लामो डिस्टेन्स छ। सो यो माइनस यो गऱ्यो भनेदेखि के दिन्छ? दुइटा वेभ बिचको path difference. So calculate the wave length of the wave. त्यहाँ इन्भल्भ भएको जुन कोहेरेन्ट वेभ हुन्छ होइन, यहाँनिरको वेभहरू अलिकति मिलेन है, राम्रै वेभ बनाइदिउँ न। त्यहाँबाट नि एउटा वेभ यहाँ पुगे हुनुपर्छ अनि यहाँबाट पनि वेभ गएको हुनुपर्छ। सो यो वेभको के हुन्छ, कोहेरेन्ट भएको यसको वेभ लेन्थ सेम हुन्छ। So what is the wave length, यो वेभको वेभ लेन्थ कति निकाल भनेर हामीलाई भन्दैछ। सो हामीलाई के थाहा भइसक्यो भन्दाखेरि SX minus S dash of X equals to 4.5 भनेको के रहेछ त? Path difference. यसमा हामी क्लियर छौँ। अनि के बनाएर रहेछ त? मिनिमा बनेको रहेछ। अनि कुन एक्सपेरिमेन्ट हो त यो भन्दाखेरि इन्टरफेरेन्स। इन्टरफेरेन्समा चाहिँ होइन मिनिमाको फर्मुला के हो त भन्दाखेरि 2n minus 1 lambda by 2। अब कुन मिनिमा छ यहाँनिर? Second minima. Second मिनिमाको लागि एनको भ्यालु 2। सो यहाँ हालिदिउँ त। सो 2 2 जा 4, ल यहाँ 2 हालिदिउँ, त्यहाँ 2 हाल्दाखेरि 2 2 त 4, 4 minus 1 is 3, so 3 lambda by 2 बराबर, this is the path difference बराबर कति आयो त 4.5। बुझ्नुभयो है? ठिक छ। मिनिमाको लागि हुने यो भनेको पाथ डिफरेन्सको कन्डिसन अथवा डिस्ट्रक्टिभ इन्टरफेरेन्सको कन्डिसन है। यो कुरा दुइटा हामीले इक्वल गऱ्यौँ। अब यहाँ तपाईँले सल्भ गर्नुहोस्, ल्याम्डा निकाल्नुहोस् है त। ल्याम्डा निकाल्नु भयो भने you will get यो यता मल्टिप्लाई अनि डिभाइड गर्दा you will get कति आयो 3 सेन्टिमिटर है त। 4.5 into 4 9, 9 by 3 भनेको 3 आयो, ठिक छ। सो यसरी निकाल्न सक्नुहुन्छ। So let's go to number 8। Draw the intensity for I fringes produces in interference and II the diffraction band produced due to single slit भनेको छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डिफ्र्याक्सनको थ्योरी सोध्यो होइन, इन्टरफेरेन्सको थ्योरी सोध्यो, सोद्धा सोद्धा अल्छी लाग्यो भने चाहिँ कहिलेकाहीँ त्यसको डिफ्रेन्स बिट्विन दिन्छ। त्यो पनि नदिएर अब 2 मार्क्स अथवा 3 मार्क्समा चाहिँ यसको चित्र होइन, यो कस्तो इन्टेन्सिटीवाला चित्र छ नि त्यो चाहिँ सोधिदिउँ न भनेर यस्तो क्वेसन पनि सोध्न सक्छ। अब हेरौँ है त, हामीलाई के थाहा छ भन्दाखेरि इन्टरफेरेन्समा चाहिँ के हुन्छ, intensity of dark and bright फ्रिन्जेसहरू के छ, सेम इन्टेन्सिटी हुन्छ होइन। All bright are equally bright, so intensity चाहिँ जति टाढा गए पनि सेम हुन्छ ब्राइट फ्रिन्जको, अथवा dark fringe are equally dark, bright fringe are equally bright. यो कुरा बुझ्नुभयो तपाईँहरूले है त। अनि यसमा के हुन्छ त, यो चाहिँ हाम्रो इन्टरफेरेन्सको भयो। डिफ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रलको जुन फ्रिन्ज छ त्यो चाहिँ अलिक ठुलो हुन्छ र यसको के हुन्छ इन्टेन्सिटी चाहिँ एकदम चकिलो सबभन्दा बढी हुन्छ, सेन्टरको चाहिँ एकदम ब्राइट हुन्छ। त्यसपछि आउने ब्राइटहरू चाहिँ के त कम ब्राइट, कम ब्राइट, कम ब्राइट है। इन्टेन्सिटी चाहिँ ब्राइटनेस चाहिँ घट्दै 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 जान्छ है, तल पनि माथि पनि। सो यो चाहिँ हाम्रो के को लागि भयो, डिफ्र्याक्सनको लागि भयो। यो चाहिँ हाम्रो के को लागि भयो, इन्टरफेरेन्सको लागि भयो। यो चित्र पनि ख्याल राख्नु होला। ल अब 9 नम्बरमा जाउँ त। If the light of wavelength 412.5 nm is incident on each of the metal, यहाँ सबै मेटलमा चाहिँ इन्सिडेन्ट भयो अरे, which one will show photoelectric emission and why? कुनले चाहिँ फोटो इलेक्ट्रिक इमिसन गर्छ र किन भनेको छ हो। अब फोटो इलेक्ट्रिक इमिसन हुनलाई हामीसँग के हुनुपर्छ अरे भन्दाखेरि हामीसँग एउटा वर्क फङ्सन हुनुपर्छ त। सो त्यो फोटोनको energy must be greater equals to work function होइन त। फोटो इलेक्ट्रिक इफेक्ट अथवा फोटो इलेक्ट्रिक इमिसन हुनाले चाहिँ त्यो इन्सिडेन्ट फोटोनको इनर्जी चाहिँ के त वर्क फङ्सन, मेटलको वर्क फङ्सनसँग बराबर अथवा धेरै भयो भने मात्र के हुन्छ, फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। अब यहाँ चाहिँ कुन कुन त्यो हुन्छ हेर्नु पऱ्यो। पहिला चाहिँ फोटोनको इनर्जी निकालौँ न। यो फोटोनको energy, energy of photon is equals to HF। HF भनेको कति हुन्छ, एचसी बाई ल्याम्डा, ल्याम्डा दिएको छ। सो एचको भ्यालु हालिदिनुहोस्, सीको भ्यालु हालिदिनुहोस् है, Planck's constant, the speed of light. ल्याम्डाको value कति छ, 412.5 nano into 10 to the power 9। Okay, 10 to the power nano भनेपछि 9 मिटर होइन त। ल यो हाल्नुहोस् अनि क्यालकुलेट गर्नुहोस्, you will get around 4.8 into 10 to the power minus 19 joule. तर यो त इलेक्ट्रोन भोल्टमा छ यहाँ कम्पेयर गर्न, सो इलेक्ट्रोन भोल्टमा लान you will divide by 1.6 into 10 to the power minus 19 होइन त। इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरिदिनुहोस्, you will get in the electron volt. कति आउँदो रहेछ, 3 electron volt. So this is the energy of incident photon. So incident फोटोनको energy कति आयो, 3 इलेक्ट्रोन भोल्ट। अब के हुनु पर्यो त भन्दाखेरि फोटो इलेक्ट्रिक इमिसन हुँदा चाहिँ यो फोटोनको इनर्जी चाहिँ नि कि योसँग बराबर हुनु पर्यो कि त्योभन्दा धेरै हुनु पर्यो होइन त। अब हेरौँ त यो फोटोनको इनर्जी नि हेर्नु है, योसँग फोटोनको इनर्जी यो यसको वर्क फङ्सन यसको 5 भनौँ न, 5 भन्दा धेरै छ कि छैन, छ नि, छ भनेपछि यसबाट चाहिँ फोटो इलेक्ट्रिक इमिसन हुन्छ। अब हेर्नुहोस् त यो 3 इलेक्ट्रोन योभन्दा ठुलो अथवा बराबर छ कि छैन, छ, भएको भएन, भयो। अब हेर्नुहोस् त यसको के छ, यसको वर्क फङ्सन के छ हेर्नुहोस् त, यसको इनर्जीभन्दा धेरै छ, त्यस कारण यहाँबाट इलेक्ट्रोन निकाल्न यसले सक्दैन। यसको वर्क फङ्सन के छ, इन्सिडेन्ट फोटोनको इनर्जीभन्दा धेरै छ, यसबाट पनि फोटो इलेक्ट्रिक इफेक्ट सम्भव छैन। सो सोडियम र पोटासियमको दिएको डाटा अनुसार चाहिँ के त यिनीहरूले चाहिँ फोटो इलेक्ट्रिक इमिसन देखाउने भयो। किन भन्दाखेरि energy of incident photon is greater than the work function of sodium and potassium भनेर लेख्न सक्नु पऱ्यो है त। यस्तो क्वेसन आउनु पनि सक्छ। सो अब हामी अर्कोतिर मुभ गरौँ, 12। Okay, 12 and 10 number. So okay, यो त नर्मलै क्वेसन हो। So why are the wings of an airplane rounded outward while flat and inward भनेको छ। सो एयरप्लेनको विङ चाहिँ यस्तो हुन्छ होइन, सो आउटवार्डमा चाहिँ यस्तो खाले के त राउन्डेड हुन्छ, यहाँ चाहिँ अलिकति फ्ल्याट हुन्छ, किन भनेर सोधेको छ। यो चाहिँ हाम्रो बर्नौलिज थ्योरमको एप्लिकेसनमा पनि पर्छ है त। यसलाई मैले ओभर एक्सप्लेनेसन गर्दिनँ, ठिकै ठिकै गर्छु। अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट एयर मलिकुलहरू टक्क हावा आउँछ होइन, किनकि यता प्लेन उडिरहेछ, यो डिरेक्सनमा प्लेन उडिरहेछ, यहाँबाट हावाहरू आयो, के हुन्छ त भन्दाखेरि हावाहरू चाहिँ यहाँबाट यसरी यसरी मुभ गर्छ, अनि यहाँबाट आयो हावाहरू यहाँ पनि यसरी सिधा मुभ गर्छ। अनि के हुन्छ त भन्दाखेरि हेर्नुभयो भनेदेखि होइन, हावाको भेलोसिटी हेर्नुभयो भनेदेखि यहाँनिर चाहिँ के हुन्छ, भेलोसिटी बढी हुन्छ है। हावाको भेलोसिटीलाई V2 भनौँ, यहाँ हाई हुन्छ, यहाँ चाहिँ भेलोसिटी के हुन्छ हावाको कम हुन्छ, कुरा बुझ्नुहोस्। अनि बर्नौलिज थ्योरम हामी के थियो, जस्तै कि प्रेसर प्लस हाफ होइन rho V1 square plus rho GH1 equals to P2 plus 1/2 rho V2 square। यो लेखिरहनु त पर्दैन होइन, त्यही पनि अलिकति बुझाउनु खोजेको। H2 यो के हुन्छ, प्लेनको विङ त एउटा हाइटमा हुन्छ नि, त्यसकारण यो टर्म काटिन्छ, पोटेन्सियल इनर्जीवाला टर्म हामीलाई खासै मतलब छैन है। अनि बर्नौली थ्योरमले के भन्छ, टोटल इनर्जी जहिले पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ अथवा कन्जर्भ हुन्छ भन्छ। अब हेर्नुहोस् यो तलकोमा नि भेलोसिटी के भयो हेर्नुहोस् त, भेलोसिटी त घट्यो। अब यो टोटल इनर्जी कन्जर्भ गर्नलाई नि प्रेसर should increase. So यहाँ चाहिँ के हुन्छ, भेलोसिटी कम हुन्छ, यहाँ चाहिँ प्रेसर चाहिँ के हुन्छ त बढी हुन्छ। अब माथि के छ हेर्नुहोस् त, माथि चाहिँ के भएको छ भन्दाखेरि भेलोसिटी के भएको छ, एयरको भेलोसिटी बढी छ। अब टोटल इनर्जीलाई कन्सट्यान्ट राख्नको लागि चाहिँ प्रेसर should decrease. So माथिको चाहिँ प्रेसर के हुँदो रहेछ त, कम हुँदो रहेछ। सो तलको के छ, लो प्रेसर, माथिको के छ, हाई प्रेसर है, ठिक छ। भनेपछि P1 यता आउँदा माइनस P2 भनौँ न, P2 के आउँदो रहेछ त, पोजिटिभ आउँदो रहेछ, ठिक छ। So P1 minus P2 positive आयो, त्यसको अर्थ के भयो, P1 is greater than P2 भयो है। तल भ्यालोसिटी कम प्रेसर बढी, माथि भ्यालोसिटी बढी प्रेसर कम। सो प्रेसर डिफ्रेन्स क्रिएट भयो, तल हाई प्रेसर छ माथि लो प्रेसर छ, अनि प्रेसर के हुन्छ, लो प्रेसरबाट हाई प्रेसरमा लाग्छ र यसले चाहिँ के प्रड्युस गर्छ, this will produce the lift है, this will produce lift. So लिफ्टले गर्दाखेरि चाहिँ के हुन्छ, माथि जुरुक्क उचालिन्छ र यसको डिरेक्सनमा चाहिँ उडिरहन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। सो एरोडाइनामिक अथवा बर्नौली थ्योरम अनुसार चाहिँ त्यहाँ पोजिटिभ के त प्रेसर डेभलप हुँदो रहेछ र जसले चाहिँ लिफ्ट गर्दो रहेछ एरोप्लेनलाई है त। सो विङको चाहिँ के रहेछ त, यस्तो सेप हुनुको कारण चाहिँ यस्तो रहेछ भनेर एक्सप्लेन गर्न सक्नु पऱ्यो है त, ठिक छ। ल नम्बर नेक्स्टमा जाउँ 11मा। So what is the ratio of maximum acceleration to the maximum velocity of simple harmonic oscillator भनेको थियो। यो मैले एमसिक्यूमा पनि गराइसकेको छु, अब एकचोटि फेरि हेरौँ है त। अब हामीले के भनेको सिम्पल है, यो चाहिँ भी म्याक्स, ओके एक्सिलरेसन रहेछ माथि। So A max by V म्याक्सको ratio चाहियो, अनि मैले यसो एब्सोल्युट भ्यालु ल्याएको थिएँ, नेगेटिभको टेन्सन नलिने, ठिक छ। ओके सो ए म्याक्स भनेको कति हुन्थ्यो हाम्रो फर्मुला, आर ओमेगा स्क्वायर हुन्थ्यो, ल माइनस पनि हालिदिउँ। भी म्याक्स भनेको आर ओमेगा हुन्थ्यो। ल अगाडिको भिडियो मैले डिटेल एक्सप्लेन गरेको छु, त्यो पनि हेर्नु होला, एमसिक्यूमा छ I think. RR काट्यो, यो काट्यो, that will be omega. So A max by V max will be omega है त, अथवा भी म्याक्स बाई ए म्याक्स भन्यो भने चाहिँ 1 बाई ओमेगा हुन्छ है, उल्टो भयो भने चाहिँ उल्टो 1 बाई हुन्छ। ल let's go to number 12, धेरै टाइम लाग्छ क्या हो। ल अब दुईवटा क्लक छ अरे, out of two clocks on earth, अर्थमा चाहिँ दुईवटा क्लक छ, one is control by pendulum and another is control by spring भनेको mass spring system. If both the clocks be taken on the moon, दुइटैलाई मुनमा लग्यो भनेदेखि then which clock show correct time, कसले चाहिँ करेक्ट टाइम देखाउँछ भनेको छ। सो हामीले के थाहा छ त, time period of simple pendulum is equals to 2 pi root under L by G हुन्छ। अनि मास स्प्रिङ सिस्टमको time period is determined by 2 pi root under mass of the block attach to spring by spring constant हुन्छ। ओके अब हामीले के भन्छौँ भन्दाखेरि मुनमा लग्यो भनेदेखि जीको भ्यालु घट्छ, टाइम पिरियड बढ्छ and the clock will lose time भनेर हामीले सर्ट क्वेसनमा डिस्कस गरेका थियौँ। The clock will lose time, त्यसकारण it will be inaccurate in compare to earth. अर्थको कम्पेयरमा मुनमा लगेपछि यो इनएकुरेट हुन्छ। अब यसमा हेऱ्यो भने चाहिँ हेर्नुहोस् त, यो मास अफ the block हुन्छ, mass is always constant, spring constant, यो पनि अलवेज के हुन्छ त कन्सट्यान्ट हुन्छ। So there is no change in time period है त। अब अर्थबाट मुनमा लाग्दा पनि यसको टाइम पिरियड चेन्ज हुँदैन, किनकि अर्थमा जति मुनमा पनि त्यति, किनकि यो चिजै कन्सट्यान्ट छ, त्यसकारण It will give you accurate time भनेर पनि भन्न सक्नु पर्यो है त। So let's go to number 13। ल, find the displacement of a simple harmonic oscillator at which its potential energy is half of the maximum energy of the oscillator. Okay, हामीले डिस्प्लेसमेन्ट निकाल्नु पर्यो सिम्पल हार्मोनिक मोसनमा जहाँ चाहिँ potential energy is half the maximum energy of the oscillator हुन्छ भनेको थियो। I think यो पनि हामीले कहाँ गरेका थियौँ? एमसिक्यूमा। ओके, थ्योरीमा पनि सोध्न मिल्छ भनेर मैले हालिदिएको छु है त। सो हामीले के थाहा छ त? Potential energy is equals to कति हुन्थ्यो? हाफ केएक्स अथवा केवाई स्क्वायर होइन त। अनि के भनेको कति हुन्थ्यो? एम ओमेगा स्क्वायर अनि आर स्क्वायर। हामीले के थाहा थियो त? म्याक्सिमम इनर्जी भनेको मैले त्यहाँ लेखाएको थिएँ, maximum energy I think equals to यो भन्नु नै म्याक्सिमम पोटेन्सियल इनर्जीसँग इक्वल हुन्छ and that is also equals to total energy. So अब भनेपछि टोटल इनर्जी भनेको कति हुँदो रहेछ त भन्दाखेरि maximum potential energy, that is maximum potential कुन बेला हुन्छ? जब वाइको भ्यालु आरसँग इक्वल हुन्छ हो। So that is equals to 1/2 m omega square r square भयो, ठिक छ। सो टोटल इनर्जी यो भयो, यो हाम्रो पोटेन्सियल इनर्जी भयो। यसमा हामी क्लियर छौँ है। अब क्वेसनले के भनेको छ भन्दाखेरि हामीले डिस्प्लेसमेन्ट निकाल्नु भनेको छ है। अगाडिको भिडियोमा गरेको हो यो क्वेसन, नयाँ होइन जस्तो लाग्छ मलाई, तर यस्तो सोध्न सक्छ भने हालेको छु मैले यहाँ। So theoretically, so potential energy is half of maximum energy. Maximum energy भनेको टोटल इनर्जी हुँदो रहेछ by 2। So potential energy is half m omega square y square, total energy is half m omega square r square by 2 होइन त हो। अब काट्ने जति काटिदिनुहोस्, यति काट्यो। So y square equals to r square by 2 अनि वाइको भ्यालु कति आएको थियो? Plus minus r by root 2, ठिक छ। सो यो डिस्प्लेसमेन्टमा चाहिँ होइन, यो पोजिसनमा प्लस are by two र माइनस are by टूमा चाहिँ के हुँदो रहेछ त? Potential energy is half of total energy हुँदो रहेछ भनेर यसरी प्रुफ गर भन्यो भने सोध्न सक्यो, अथवा होइन, अथवा यस्तै डिस्प्लेसमेन्ट निकाल भनेर पनि देखाउन सक्यो। यस्तै डिफ्रेन्ट खाले अलिकति क्वेसन सोध्न मिल्यो, एमसिक्यूमा पनि सोध्न मिल्यो, थ्योरीमा पनि सोध्न मिल्यो। यसको बारेमा पनि अलिकति तपाईँहरू अलर्ट हुनु पर्यो। अब फर्दर यसमै जोडेर तपाईँलाई न्युमेरिकल पनि दिन सक्यो यसरी है त। किन भन्दाखेरि अब कति पुरानो न्युमेरिकल दिनु होइन, वाक्क लागिसक्यो एनिमीले भनेर नयाँ क्वेसन हालिदिउँ न भने यस्तो हाल्न सक्छ। A particle executes SHM with the period of 10 second. Period भनेको टाइम पिरियड दियो 10 second. Okay, find the time in which the potential energy will be half of its total energy. So small t निकाल भनेको छ है। स्मल टी भनेको कति टाइम भनेर दिएको है, क्यापिटल टी भनेको चाहिँ time period. Find the time in which the potential energy be half of total energy. Potential energy is half of total energy, total energy half हुन्छ। हामीले के थाहा भइसक्यो भन्दाखेरि यहाँनिर जब पी बराबर टी हुन्छ वाइको भ्यालु के हुँदो रहेछ त? Plus minus r by root 2 हुन्छ भने थाहा भइसक्यो, यसमा त हामीलाई टेन्सन छैन। अब म चाहिँ यो चिज युज गर्छु, म चाहिँ वाइको पोजिटिभ भ्यालु लिन्छु। ल अहिले चाहिँ y equals to r by root 2 use गरेर चाहिँ म टी निकाल्नेवाला छु। ल ठिक छ। अब यसको लागि चाहिँ हामीले के युज गरौँ भन्दाखेरि यही इक्वेसन युज गरौँ। ल जाउँ त अब अगाडि, y equals to r by root 2 छ होइन त। ओके ल अब वाइ भनेको हाम्रो के हो? एसएचएमको इक्वेसन युज गरौँ त। वाइ भनेको r sine omega t, small t त यहाँबाट आउँछ नि त। वाइ भनेको r sine omega t is equals to है are by root two गरेँ है। यस्तो खाले हाम्रो एमसिक्यूमा यस्तो खालको क्वेसन पनि आउन सक्छ, याद गर्नु होला है एकदम। सो यहाँबाट आर काटिन्छ, आर काटिन्छ। So this is sine omega t बराबर साइन 45 डिग्री होइन त। साइन 45 भनेको pi by 4। So this is equals to sine हट्यो, so omega t equals to pi by 4 होइन त हो। अब यहाँ फर्दर ओमेगा भनेको 2 pi by time period, omega भनेको 2 pi by time period is 10, omega ठाउँमा 2 पाई बाई टी लेखेँ। So into t equals to pi by 4। So that will give you pi pi गयो, पाई पाई गयो होइन, 2। Okay let me check. Okay pi pi गयो, यसलाई सिम्प्लिफाई गरौँ न। 10 by 2 4 8, 8 by 10। Let me check. हामीलाई चाहिएको चाहिँ टी हो होइन त, या 10 माथि गयो। ओके let me see, उल्टो गरेँ मैले यहाँनिर।
किनकि यो 10 यता जान्छ, 10 बाई 2 4 जा 8, यो भनेको कति आयो त भन्दाखेरि 2 5 जा 10 अनि 2 4 जा 8, 4 भनेपछि 5 बाई 4 भनेको 1.25 है त। Yeah, 1.25, okay, that will be equals to 1.25 second. So हाम्रो एन्सर is 1.25 second आउँदो रहेछ है त। ल ओके, हाम्रो आयो टाइम पनि आयो है यो टाइममा। सो हेर्नुहोस् है त। सो यस्तो क्वेसन पनि सोध्यो, यस्तो पनि सोध्यो है, अलिकति अलर्ट हुनु होला। नेक्स्टमा जाउँ। Okay, draw a neat level diagram for a liquid surface in contact with solid when the angle of contact is acute. Acute भनेको लेस देन 90 हुने बेला हामीले यसो कुरा गरेका थियौँ होइन त। जब लिक्विडले चाहिँ ग्लासलाई अथवा सोलिडको सर्फेसलाई भिजाउँछ होइन, विथ वेट the glass भनेको थियो नि हामीले, त्यो बेला चाहिँ theta is less than 90 अथवा एक्युट हुन्छ भन्ने कन्डिसन भयो। सो यो बेला हामीले के गर्नु पऱ्यो त, यस्तो चित्र बनाऊ भनेर पनि सोध्न सक्यो है। यो त नर्मलै क्वेसन भइहाल्यो। त्यो बेला हाम्रो के त यहाँनिर के छ, यो वाटर मानौँ, वाटर छ, यो चाहिँ ग्लास भयो, यो ग्लासलाई हामी सलिड भनेर मानौँ होइन त। योसँग कन्ट्याक्टमा छ। अनि हामीले के गर्छौँ त भन्दाखेरि यहाँबाट चाहिँ एउटा ट्यान्जेन्ट बनाउँछौँ यसरी है। अनि यो ट्यान्जेन्टले चाहिँ कोसँग त ग्लास अथवा सलिडसँग चाहिँ जति एङ्गल बनाउँछ that theta is angle of contact. यो केसमा त theta is less than 90 acute छ, यसरी चाहिँ बनाउनु पऱ्यो है त। फर इक्जाम्पल यो चाहिँ हामीले वाटरको लागि बनायौँ। यस्तै तपाईँलाई अब मर्करीहरूको लागि सोध्न सक्ला अथवा थिटाको सर्टेन भ्यालु दिएर बनाऊ भनेर पनि सोध्न सक्ला। यो तपाईँलाई मैले अलर्ट गर्नलाई मात्र राखेको यो क्वेसन है त। So let's go to next question. Next question के हुन्छ, एकैछिन गाइस, ल 16 को हेरौँ त। Does the induced EMF in a circuit depend upon the resistance of the circuit? Okay. Does the induced current depend on the resistance of the circuit? तपाईँले क्वेसनले के भन्दैछ भन्दाखेरि जुन तपाईँको EMF induce हुन्छ के त्यो सर्किटको रेसिस्टेन्समा भर पर्छ अथवा इन्ड्युस करेन्ट चाहिँ के सर्किटको रेसिस्टेन्समा भर पर्छ भन्दैछ। अब हामीलाई के थाहा छ त भन्दाखेरि फेराडे ल अनुसार चाहिँ नि induced EMF is given as कति त minus N d phi by dt, right. अब यहाँ हेर्नु भनेदेखि यो त rate of change of flux र यो के भयो नम्बर अफ टर्न्समा भर पऱ्यो। सो EMF चाहिँ एनमा भर पर्दो रहेछ, रेट अफ चेन्ज अफ फ्लक्समा भर पर्दो रहेछ। सो यो चाहिँ रेसिस्टेन्समा भर पर्दैन रहेछ, ठिक छ। सो इन्ड्युस EMF के केमा भर पर्यो, एन र डिफाई बाई डिटीमा होइन, अथवा फाइमा, फाइ केमा भर पर्छ त्यसमा पनि भर पर्ने भयो। सो यो रेसिस्टेन्समा भर पर्दैन। तर करेन्ट भनेको त के हो, आई भनेको चाहिँ ई बाई are होइन त, EMF by resistance हो नि त होइन त। अनि यसमा चाहिँ के हुन्छ, करेन्ट चाहिँ रेसिस्टेन्समा चाहिँ डिपेन्ड गर्छ, यो कुरा बुझ्नु होला, ठिक छ। सो इन्ड्युस EMF रेसिस्टेन्समा डिपेन्ड गरेन सर्किटको भनेदेखि इन्ड्युस करेन्ट चाहिँ नि केमा डिपेन्ड गर्यो, रेसिस्टेन्समा डिपेन्ड गर्यो, ठिक छ। So let's go to further. के भन्छ, राइट डाउन 4 फ्याक्टर्स अथवा यस्तै 2 फ्याक्टर्स 3 फ्याक्टर्स भनेर सोध्न सक्छ on which mutual inductance depends. So mutual inductance के केमा डिपेन्ड गर्छ भनेर सोध्यो यसमा तपाईँलाई अब सेल्फ इन्डक्टेन्स केमा डिपेन्ड गर्छ भनेर सोध्न सक्यो होइन। फर्दर यस्तो यस्तो कुराहरू पनि सोध्न सक्यो। अब एक नम्बरमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यसमा हामीसँग के हुन्छ, प्राइमरी सेकेन्डरी कोइल हुन्छ। सो तिनीहरूको नम्बर अफ टर्न्समा पनि भर पर्न सक्यो। So number of turns of the coil, so कोइलमा पनि प्राइमरी सेकेन्डरीमा कति नम्बर अफ टर्न्स छ त्यसमा भर पर्न सक्यो एउटा होइन। हामीले कहाँ युज गर्छौँ, ट्रान्सफर्मरमा त हो नि होइन। ल अनि अर्को चाहिँ कोइलहरू आफ्नो कति डिस्टेन्स नजिक छ अथवा that is also called closeness भनौँ न होइन, closeness of the coils. So कोइल्सहरू कति नजिक छ त्यसमा भर पऱ्यो अथवा डिस्टेन्स भने पनि भयो। अनि थ्रीमा अब हामीले के गर्छौँ, त्यो कोइललाई त कतै बेरिएको हुन्छ, ट्रान्सफर्मरमा पनि हेर्नुभयो भनेदेखि सफ्ट आइरन कोर युज गरेको हुन्छ है। सो केमा पनि भर पर्ने भयो अरे, नेचर अफ कोर मेटेरियल, के को कोर मेटेरियल युज गरेको छ त्यसमा पनि भर पर्छ। अर्को चाहिँ केमा पनि भर पर्ने भयो, क्रस सेक्सनल एरिया होइन, कोइलको एरियामा पनि भर पर्ने, धेरै एरिया धेरै फ्लक्स, कम एरिया कम flux. So cross section area of कोइल्सको पनि भर पर्यो। अझै अरू पनि हुनसक्छ एङ्गलहरू होइन, ओरिएन्टेसनको एङ्गल कतिमा, त्यस्तो पनि भन्न सक्नुहुन्छ। Let's go to number 18।
If the number of turns in a solenoid is doubled, keeping the other factors constant, how does the self inductance change भनेर यसरी पनि रिलेसन सोध्न सक्छ। अब हामीलाई के थाहा छ? सेल्फ इन्डक्टेन्स होइन त? ओके, सेल्फ इन्डक्टेन्स के को? सोलेनोइडको फर्मुला, एलको फर्मुला हामीले के डिराइभ गरेका थियौँ? Equals to permeability number of टर्न्सको square cross section area divided by length, I think यस्तो थियो है। ओके, अनि यहाँबाट के त अरू सबै कन्सट्यान्ट राखिदिनुहोस् भनेको छ। म्यु not पनि कन्सट्यान्ट भइहाल्यो आफैमा, अनि ए पनि कन्सट्यान्ट राखिदिनुहोस्, एल पनि constant, but number of turn is doubled. यहाँबाट रिलेसन के आयो त? L is directly proportional to N square. अब नम्बर अफ टर्न्स डबल गर्दा एल कति हुन्छ? यहाँ डाइरेक्ट आइहाल्यो नि होइन? That is L2 by L1 equals to simply N2 by N1 को whole square. Number of turns is double, 2 times of N1 by N1 को square, that will give you 4. So self inductance will change by कति त? 4 times. Done. Next number 19 को हामीले गरिरहेकै क्वेसन हो है, तर सोध्ने तरिका फरक हुनसक्छ थोरै, सो झुकिनु भएन। So name the device that will A permit flow of direct current but opposes the flow of alternating current. Okay, यो नयाँ क्वेसन होइन, पुरानै हो, तर सोध्ने तरिका फरक छ। बीमा permit flow of alternating current but not the direct current. So कुन डिभाइस हो भनेर हामीलाई यहाँ सोधिरहेको छ। अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि ए को लागि इन्डक्टरमा के हुन्छ? एक्सएल भनेको omega L equals to 2 pi FL। अब के opposes the flow of alternating current भनेको छ है। अब but permit the flow of direct करेन्टले चाहिँ पास गर्छ अरे, तर अल्टरनेटिङ करेन्टले चाहिँ अपोज गर्छ। जस्तै कि डिसीको फ्रिक्वेन्सी कति हुन्छ? एफडिसी is 0 है। डिसी करेन्टको फ्रिक्वेन्सी 0 भएर यो के भन्छ यसलाई हामी inductive reactance, XL will be 0 for DC. So डिसीलाई चाहिँ इन्डक्टरले रेसिस्टेन्स दिँदैन होइन त, सो मजाले पास गर्छ। So permit the flow of direct current. तर एसीमा के हुन्छ भन्दाखेरि F of AC is not equals to 0। एसीको frequency 0 हुँदैन, तलमाथि गर्न पनि मिल्छ फ्रिक्वेन्सी, त्यसकारण यसमा के हुँदैन त? एक्सएल पनि 0 हुँदैन, ठिक छ। सो इन्डक्टरले चाहिँ केलाई एसीलाई दिने रेसिस्टेन्स 0 हुँदैन, त्यसकारण it opposes the flow of AC है। सो यसले के गर्यो त? अपोजेस फ्लो अफ एसी, तर यसले कसलाई अपोजिसन गरेन? डिसीलाई। So it permit the flow of AC भन्नु पऱ्यो है त, फ्लो अफ एसी, ठिक छ। यो चाहिँ एउटा बल्कमा क्वेसन भयो। यस्तो क्वेसन हामी टुक्रा टुक्रामा सोध्थ्यौँ नि होइन, किन ब्लक गर्छ किन पास गर्छ भन्ने हिसाबले। ओके, अब क्यापासिटरमा हेरौँ त, एक्ससी भनेको 1 by omega C equals to 1 by 2 pi FC। So यहाँबाट कति आयो त भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल छ एक्ससी र एफ। अब एफडिसी कति? FDC is 0, so what will be XC? 1 by 0 is infinity. भनेपछि क्यापासिटरले डिसी करेन्टलाई चाहिँ इन्फाइनाइट रेसिस्टेन्स दिन्छ, सो it will block होइन त, रातोले लेखौँ है त, it will block कसलाई? It will block DC, ठिक छ। So it will not permit the flow of DC. तर एसीमा के हुन्छ हेरौँ त, एक्ससी। अब एसीमा के हुन्छ? F of AC is not equals to 0। So यसमा के हुन्छ? XC will be not equals to infinity त हुँदैन, it's not equals to के भनौँ, इन्फिनिटी त हुँदैन, सम चाहिँ हुन्छ रेसिस्टेन्स, तर इन्फाइनाइट हुँदैन। It's not equals to infinity or XC will some finite value होइन त, केही भ्यालु चाहिँ हुन्छ, ठिक छ, केही फाइनाइट भ्यालु त हुन्छ। अनि के त यसले चाहिँ एसीलाई चाहिँ नि पठाउँछ होइन त। यदि फ्रिक्वेन्सी हाई छ भनेदेखि चाहिँ के हुन्छ? एक्सी अलि लो हुन्छ होइन त, अनि फ्रिक्वेन्सी लो छ भनेदेखि एक्सी चाहिँ अलि हाई हुन्छ, ठिक छ। तर बेसिकली के त यसले चाहिँ केले त क्यापासिटरले चाहिँ पुरै ब्लक गरिदियो डिसीलाई चाहिँ, तर यसमा चाहिँ के गर्ने भयो त, यसमा चाहिँ एक्सी चाहिँ के आउने भयो त, इन्फाइनाइट आएन, XC is not equals to 0 होइन, लाइक 0 पनि आउँदैन, इन्फाइनाइट पनि आउँदैन, त्यहाँभित्र केही फाइनाइट भ्यालु आउँछ। त्यसकारण यसले चाहिँ केही रेसिस्टेन्स दिएर भए पनि एसीलाई चाहिँ आफूबाट पास गराउँछ, कुरा बुझ्नुभयो। So it permits So capacitor permits AC current है त। ल, यो हामीले गरिसकेका छौँ है, नयाँ खालि लेख्ने तरिका मात्रै फरक हो क्वेसनको। लास्ट क्वेसन छ 20 को, अलिक डिफ्रेन्ट छ। Is energy conserve when an atom emits a photon of light? अब फिजिक्स भनेपछि कन्जर्भेसन अफ इनर्जी कतै न कतै आउँछ। सो होइन, कुन कुन थ्योरम लहरू चाहिँ कन्जर्भेसन अफ इनर्जीमा डिपेन्ड गर्छ भन्ने चाहिँ मैले ब्लाइन्ड स्पट इन फिजिक्स भन्ने एउटा भिडियो बनाएको छु पहिलाको लास्ट इयरको, त्यो एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ हेर्नु होला। सो है, अनि त्यस्तै के केमा कुन कुन फेनोमेनाहरू चाहिँ कन्जर्भेसन अफ इनर्जीमा बेस छ, त्यस्तो कुरा पनि याद गर्नु पऱ्यो। Is energy conserve when atom emits a photon of light भनेको छ। जब एउटा एटमले चाहिँ फोटोन अफ लाइट इमिट गर्छ त्यो बेला कन्जर्भेसन अफ इनर्जी भ्यालिड हुन्छ अथवा त्यसले फलो गर्छ गर्दैन भनेर सोधेको छ। सो सिम्पली फिजिक्स हो, प्रायः कन्जर्भेसन अफ इनर्जी चाहिँ भाइलेसन अथवा त हुँदैन। ल, जस्तै कि हामीसँग एउटा इलेक्ट्रोन छ, यसले जब इनर्जी एब्जर्ब गर्छ यो माथि पुग्छ। फर इक्जाम्पल यो हायर एक्साइटेड स्टेटमा गयो मानौँ है, हायर एक्साइटेड स्टेटमा छ। अहिले हामीले सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि जब यो इलेक्ट्रोन चाहिँ कहाँ त माथिबाट यहाँ तल आइपुग्छ हो, तल आइपुग्छ ग्राउन्ड स्टेटमा, यसले के गर्छ त फोटोन रिलिज गर्छ होइन, एचएफ, जसको इनर्जी चाहिँ एचएफ हुन्छ, फ्रिक्वेन्सी एफ हुन्छ। ओके, यो जब यो के त एटमले अथवा इलेक्ट्रोन माथिबाट तल आउँदाखेरि एटमले रिलिज गर्यो भने पनि भयो अथवा इलेक्ट्रोनले रिलिज गर्यो भने पनि भयो। सो के रिलिज गर्छ? फोटोन। सो यो रिलिज गर्दा चाहिँ इनर्जी कन्जर्भ हुन्छ कि हुँदैन भन्दाखेरि अफकोर्स हुन्छ। किन भन्दाखेरि यसले एब्जर्ब गरेर E2 स्टेटमा पुगेको हुन्छ, हायर स्टेटको इनर्जी E2 हुन्छ, लोवर स्टेटको इनर्जी E1 हुन्छ। र होइन, जब whenever an electron loses, language लेखौँ ल, so whenever an electron loses energy, जब यसले के त इनर्जी लुज गर्छ त्यो बेला के हुन्छ त फोटोन क्रिएट हुन्छ। A photon is created, okay, a photon is created with an exact amount होइन त, with an भन्दा with the भनौँ न, with the exact amount of energy lost होइन त। सो बेसिकल्ली यो इलेक्ट्रोन यहाँबाट यहाँ आउँदा यसले कति इलेक्ट्रोन लस गर्छ भन्दाखेरि delta E is equals to higher energy minus lower energy, अनि त्यो बराबर नै के हुन्छ त एचएफ त हुने हो नि। भनेपछि त्यो फोटोन इमिट हुँदा जुन इनर्जी आयो, जति इनर्जी आयो त्यो इनर्जी कहाँबाट आयो त भन्दाखेरि इलेक्ट्रोनले लुज गरेको इनर्जी। यो इनर्जी के भयो त E2 minus E1 को energy lost by the electron होइन त। This is के हो त भन्दाखेरि कन्क्लुड गरौँ है यसलाई। So this is energy lost by electron is equals to के त इनर्जी अफ फोटोन। ठिक छ, फोटोनको इनर्जी हावाबाट आउने रहेछ भनेपछि पहिले भएको इनर्जी चाहिँ अर्कोमा ट्रान्सफर भएको हो नि त बेसिकली है त। Energy of electron is transfer to energy of photon भने नि भयो। सो बेसिकली यहाँ चाहिँ कन्जर्भेसन अफ इनर्जी फलो हुन्छ। सो कन्जर्भेसन अफ इनर्जीले के भन्छ, कुनै पनि आइसोलेटेड सिस्टममा चाहिँ total energy of system is always conserve है त। सो इलेक्ट्रोन के अरे इनर्जी क्रिएट हुनु पनि हुने होइन, डिस्ट्रोय पनि हुने होइन, एउटा फर्मबाट अर्कोमा ट्रान्सफर हुने। यहाँ पनि त्यही भयो। पहिला के हुन्छ, इलेक्ट्रोनले बेसिकली फोटोनहरूबाट अथवा कतैबाट इनर्जी एब्जर्ब गरेको हुन्छ, त्यही एब्जर्ब भएको इनर्जी यहाँ आएको हुन्छ, एक्साइटेड हुन्छ, अनि फेरि त्यो इनर्जीले छोडिदिन्छ। टोटल इनर्जी, नेट इनर्जी जहिले पनि जेरो हुन्छ भनेर हामीले बुझ्नु सक्नु पर्यो है त। ठिक छ, यसको अर्थ के हो, इनर्जी भनेको कतै एक्जिस्ट गर्छ, त्यो इनर्जी आउँछ तपाईँ कहाँ, तपाईँले त्यो लिनुहुन्छ, अनि सर्टेन टाइमपछि त्यो इनर्जी फेरि तपाईँ लस्ट गर्नु भने अर्को फर्ममा जान्छ बेसिकल्ली। सो इनर्जी चाहिँ टोटल इनर्जी चाहिँ जहिले पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ भन्ने त हो नि होइन। सो आजले चाहिँ हामी यति नै गऱ्यौँ गाइज होइन। So thank you for watching है। जस पनि यो भिडियोसम्म हेर्नुभयो लास्टसम्म, सो thank you. आज चाहिँ मैले यति नै गरेँ है, र एक्जामको लागि राम्रोसँग पढ्नु होला, दायाँ बायाँ डिस्ट्र्याक्सन कम गर्दै लानु होला। सो thank you. अनि मन पऱ्यो भनेदेखि मेरो भिडियो लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त।